बाबारी घाम लाग्छ।
अपाङ्ग बाइक रे। साइड लाइट भात दिएको त नचला के गरी चलाइदिएको यो हिँड घर। एक एक बोतल रक्सी दिएन नि पाप लाग्छ होइन बुढो।
दिदी अहिले त सुई सुई।
नमस्ते, फेरि पनि स्वागत छ आजको दिनमा हजुरहरू सबैजनालाई चाहिँ। आज चाहिँ देख्न सक्नुहुन्छ म यहाँ खेतालालाई खाजा लिएर आउँदैछु भन्ने रे क्या। मम्मीहरू चाहिँ तोरी कुट्न आउनु भएको छ होइन, अनि आज चाहिँ दही चामल खाने भनेर भन्नुभयो होइन, अनि अरू पनि आउँछु भन्नुभयो, को को आउनुहुन्छ होइन। आज चाहिँ दही चामलको लागि म चाहिँ यहाँ टक्क रेडी गर्दैछु। खाना पनि त विशेष गरी मङ्सिरमै हो कि, तर खोइ के नभ्याउ नभ्याउ। अनि आज चाहिँ तोरी कुट्दै दही चामल खाँदै घाममा टट्टिँदै भन्नुभयो होइन। सो आउनु होला हजुरहरू हामीसँगै यसपालिको पनि नयाँ दही चामलमा चामल चाहिँ हामी नयाँ नयाँ गर्छ होइन यसपालिको यो सालको चाहिँ। कुटेर भ्याइ भएन। खाजा नै नदिनु पर्यो। खाजा नि पर्दैन क्या अरे।
यही भात पकाउनु लिएर यो राख्छु कि खाना नि मिठो हुन्छ, राम्रो हुन्छ।
कहाँ बसेर खाने हौ?
ल ल जता गराइनु
घाममै बसेर त खानु होला नि। देख्न सक्नुहुन्छ होइन, यो रहेको छ चिनी, यहाँ घरमै काटेर ल्याएको नरिवल। यहाँ त पानी पानी पसेछ ड्याडी, किसमिसमा त सबै पानी पानी पसेछ त। लङ सुकमेल केरा कत्रो कत्रो छ केरा पनि, दुइटा बढी हालिदियो भन्थ्यो।
उ त्यता कुट्नु लगाइदिनु।
पानी फाल्नु पऱ्यो साथीहरू।
पैसातिर हो भन्। आज कति गते हो? आज 3 गते। आज पुसमा त यस्तो घाम लाग्छ, हाम्रो दिपा बाको बेलामा त कस्तरी झरी परेको थियो त्यो बेलाको पुसमा त। ट्र्याक्टर बोकेर आएर हामी मात्रै हिँडेर लखर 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 त्यत्रो हरिद्वार घुमेर दल भन्ज्याङ दल भन्ज्याङ घुमेर कल्पना दिदी र म साइला बाउ मात्रै बोकेर आएर अनि आएर मजाले घाम तापेको यस्तो मलिलो घाम लागेको थियो, त्यहाँबाट नुहाइधुवाइ गरेर घाममा राखेर बसिरहेको।
बिस्किरहने मान्छे
अस्ति बर्थडे भन्ने बित्तिकै
यो चाहिँ दही है साथीहरू, लोकल दही।
यहाँ खरबारी गर्ने हो, खर काट्ने खेताला कति हुन्थ्यो होइन। यो पुसमा माघमा त खर काट्ने मेला हिँड्नुपर्छ नि कहिलेकाहीँ। अनि राजु दादा ऊ त्यहाँबाट उताबाट ल्याइदिनु होइन एउटा
बिहालाई मेरो पनि लेख्नु त्यहाँ यहाँ क्या त्यहीँ कता
पोते पनि नलाउँछ।
बुढा साइड गरे होला नि, बुढाले दिए पोते हो। अरे अझै नपुग्यो होला नि।
ऊ त खान्छ कसरी म त खाँदिनँ होला खानै अनि म त नखाइ नखाइ भन्छ। त्यो पनि कहिले नि यो गर्ने यो यसो गर्ने भनेर भनेन।
हामीलाई पनि भनेन।
आफै देखिँदै होस्।
भाँडा त यस्तो यस्तो पो छ त। हुँदैन क्या, के हुँदैन के हुँदैन।
त्यो फुच्चीले कति गीत गाएको। डाँडो नि यस्तै हो।
डाँडो कस्तो हुन्छ? डाँडो त्यो हुने त ए छोटो रहेछ, छोटो छोटो रहेछ।
कुन कस्तो खाले हाम्रो हात त फोहोर त के धोएर खाने हो त?
नभए होला।
के त पानी भने
के त खाने?
छैन है, थोरै हामी त बोक्छ।
खाएन, हाम्रो तोरी कुटिया हात त काल्दैन नि त। हात धो खान के मलाई दिए खान लाग्छ त।
म के खान्छु त्यत्रो?
सानो
सानो बाबु
चाख्ने मात्र हो, म चाख्ने मात्र हो।
बाबुले थोरै खान्छ अरे।
यति
कहाँ म त चाख्ने मात्र, त्यो त खाइँदैन।
ल पल्किनुहुन्छ तपाईँहरूले। ए टिका पनि लाउने पो है।
टिका लगाएर अनि बल्ल त्यो डाँडुले खाने हो क्या भएर ढक्क लगाएर
अनि मैले टिका लाउनुहुन्छ कि हुँदैन?
हुन्छ,
भइहाल्छ।
दही चामल टिका लगाउनु
त्यो होइन नि, पूजा गरे होइन नि।
मेरो सानो बाबु अलिकति लाउनु,
होइन पूजा गरेर त मैले हात धुनु अनि तिम्रो
टिका लाऊँ न हामी पनि है।
बिहानै भिजाइदिएँ मैले।
ठिक्क भयो।
ल छिटो आउनु मङ्गल छिटो भ्याइसक्यो। ल चेर्सै नगरी खाइसक्यो, भो सक्यो पुग्यो अब।
तिनीहरू झन् अहिले खाइसक्यो।
एकचोटि हो मैले
त्यो मम्मीले झन् पहिला खाएको। मुखतिर
मङ्गा दिदीले देखेर मैले पनि खाइदिइहालेँ हो क्या, तपाईँले पनि खाइसक्यो मैले खाँदा।
हिमालयले साँधेर खाने हो नि।
आज अब ढाँटो
मरिच हाल्न पर्ने
थियो नि के छ नि हामी
कहिले
आज यत्रो पोका लिएर खाएको
कहाँ मरिच टिमुरले हाल
होइन, त्यो सबै सामान हुने क्या मसलामा हाल्ने।
मरिच हाल्ने नि
गेडै भएछ, लङ्नी गेडै भएछ। चपाउने
कति भयो त्यस्तै हो।
कति हो थोरै सधैँ त्यत्तिकै।
अनि पलाउँछ भन्छ खोइ त।
हाम्रो त झ्याप्पै हुन्छ त। हेर्नु, हामी त कति धेरै खाएको केमा टिपेको तपाईँको पनि मिला जस्तै भयो।
हाम्रो पनि झ्याप्पै म त कति वर्ष भयो नटिपेको,
घाम पऱ्यो मुखैमा।
दिल्लीमा हुँदा मैले टिपेको त।
खाम है। अहिले हामी त कहिले पनि टिपेको छैन।
दुख्छ होला यत्रो यत्रो आमालाई सुन्निएर
दोकम
ढेँडो खान्छ।
मिठो भइरह,
एकदम मिठो भएको।
के मिठो भयो दही चामल भन्नु
मिठो भए भएन भए तपाईँलाई त सानो बोटकाम पर्यो।
मिठो भए।
धेरै खानु सजिलो
ममलाई हड्डी हड्डी दिए जस्तो छ।
सबै चपाइदियो। मिठो हुन्छ त। म चाहिँ ढाड बनाउँछ, ठिक हुन्छ होला।
ऊ एउटा अब हुन्छ होला ग्यास्ट्रिक औषधि खा भन्छ, केही हुँदैन।
मैले बिहान नै खायो भात खानुभन्दा अगाडि, केही नै हुँदैन ल।
अब अहिले गएरै खाइदिने।
म फेरि गएर खाइदिन्छु।
खानेकुरो खाएर बिखाइँदा त केही गरेर खाइहाल्छ नि त।
त्यत्रो अन्डा खायो।
साँच्चै त्यो अन्डा खाए बेला त केही भएन है हुन नि, हुन त लास्टमा त सक्यो नि सक्न त।
केही नभए मलाई कस्तो डर लागेको थियो नि त।
तपाईँले कतिवटा खानुभयो
मैले
मम्मीलाई?
9वटा खाने मैले सबै सक्यो।
नौवटा खाएँ मैले, नौनी जित्नै सक्यो।
के अरे त्यो
थपेर नि खाएको को कोले? ठुलो आमाले, ठुलो आमाले थपेको क्या।
बुयाले होला थप्यो। 8वटा हो नि थपेर खाएको।
उसिने अन्डा कुरा गर्दा त एक एकटा पनि चाउमिन खाँदा त केही हुँदैन, त्यो उसिने अन्डाले झन् के गर्ने हो र भने क्या।
म खान्छु है।
अस्ति कतिवटा ममा यस्तो यता अड्क्या
मैदाकोले झन् असर गर्छ भन्छ है। त्यो अर्कै
ल यत्तिकै
चल्दैछ। अघि नै यसरी झारेको थियो नि त,
कसो
तपाईँले झारेको थियो नि त अघि नै यसरी।
ल सक्यो।
पिहाल्ला नि चपाउँदा बाबारी घाल्ला
बाँदर अघि घरको पट्टि आएको थियो।
फेरि फेरि खाऊँ।
त्यो चौटो चौटो ल्याउ न। के को चौटो?
हाले खान्न।
त्यो के उ त्यो यसको
चौटो चौटो हाल्न ला, अब
के को
यो लङ्कु ए
हड्डी हाल्ला फेरि।
लङ्गो होइन होला।
चामल चपाउँदा त यस्तो यस्तो पोसेर कस्तो अजिलो हुन्छ नि त नि। कस्तो अजिलो भएको त अनि।
मुर्छा अब यत्तिकै।
हेरे। म अब अलिक थोरै हाँस्छु कि धेरै हाँस्दिनँ। कस्तो के अप्ठ्यारो भयो के यस्तो चामल पोसेर चपाउँदा के। त्यही भएर म त जाँड खाँदै गरेर दही जाँडलाई यसरी छान्थ्यो भने दहीलाई यसरी गर्नु पऱ्यो।
लडेछ है भन्छ अनि त्यो बाहिरबाट लडेर देखेछ।
तोरी
हेर्नु है, हेर्नु मम्मी भन्छ, कति बेला सिक्छ कुनि तिरो भाउजू लडेछ के भन्छ अनि फेरि मुख चलेर हाँस्छ।
यसपालि तोरी छैन।
ऊ घरेर सासु लाएर बस्छ भनेर सरितालाई।
हामी चाहिँ दही चिउरा खाएर फेरि दही चिउरा मुखलाई पनि के गर्ने होला होइन, दही चामल खाएर चाहिँ फेरि खेतमा आइसकेका छौँ होइन। खेतमा चाहिँ सबैजनाले पानी लाउनु भएको रहेछ। अब हामी मात्रै किन गर्ने त भनेर हामी पनि अब यसो पानी लाऊँ भनेर चाहिँ अब आएको। यहाँ माथिदेखि पानी लाउँदैछु होइन। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ पछाडि बुढा चाहिँ पानी मिलाइराख्नु भएको। यहाँ खलल पानी आइराखेको छ होइन। अब मेरो घाउ त के देखायो साथी भयो र यहाँ नि मलम लगाएको, यहाँ चाहिँ अब निको हुने बेला भयो। यहाँ मलम लगाएर हिँडेको छु मैले चाहिँ, औषधि लगाएर हिँडेको छु, औषधि होइन। यस्तो दुख्या के गर्ने बुढाले अब तैँले त टाउको फुटाउनु मात्रै बाँकी छ भन्नुभएको कि होइन। अब अलिअलि अब चलाउने मान्छेको अलिअलि चोट लागेन भने त त्यो चलाएको मजै आएन नि, होइन त बुढो? होइन त? हो भन्नु न, हो भन्नु न पहिले। होइन भन्ने जब भयो त। अब पानी आयो सर र देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो यो गएर चाहिँ पुरै लसुन हो होइन। अनि यो ठुलो मम्मीहरूकोमा ठुले माथि ठुलेमाहरूको चाहिँ पानी झर्दैछ योमा। अनि यहाँ जमुना ठुलो मम्मीहरूको हाम्रो, अनि त्यहाँबाट तोरी हाम्रो चाहिँ हरियो देखिसक्यो है साथीहरू, देख्न सक्नुहुन्छ। अलि बादमा त फेरि बेड आउने बेला हुन्छ। मैले बाक्लै छर्दैछु किनभने बेड आउनुपर्छ नि त। बेडाको तोरी राम्रो हुन्छ कि यसरी हाताले तोरी राम्रो हुन्छ भन्छन् होइन, के हो थाहा छैन मलाई। यहाँ पनि भिजाएर रहेनछ नि त यहाँ नि। यति लगाएको चाहिँ प्याज हो होइन साथीहरू, यो नेपाली रे यो हाइब्रिड रे होइन। अनि त्यो गएर हाम्रो आलु लगाएको भइहाल्यो त्यो ठुलो गएर। अनि यहाँ तलको यता तोरीहरू चाहिँ हरियै भइसक्यो होइन। हाम्रो चाहिँ आया भयो हो यहाँ खुट्टामा घोडामा घाउ भएर है यस्तो हुँदो रहेछ। यतातिर पनि छर्न त छर्यो तर खासै राम्रोसँग उम्रेन। हाम्रो चाहिँ अलिक चिसोमै छर्यो, अलिक चिसोमा तोरीलाई चाहिँ अलिक चिसोमा छर्न पायो भने चाहिँ सर्र उम्रिँदो रहेछ कि। अलि अब भनौँ न यो अलि उ गरिसकेपछि चाहिँ खासै राम्रोसँग नउम्रिँदो रहेछ क्या। हाम्रो चाहिँ सब उम्रिसक्यो होइन। यता यता चाहिँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँ भर्यो होइन। यो गरा भयो, अब यो गरा त्यो गरा अनि लास्ट अब त्यो गरा हो। त्यहाँ लसुनहरू सब भिजिसक्यो होइन, यता पनि भिजिसक्यो। अब भोक लागिसक्यो होइन, बुढाले खाजा नि ल्याइदिन्न। अघि नै खाएको अलिअलि दही चामल सकिहाल्यो, यति खाएको थिएँ, धेरै खाएको थिइनँ। रात पर्ने बेला भइसक्यो, जाडो भइसक्यो। आइया भयो हो। बुढो चाहिँ तल प्याजलाई पानी लाउनु खोज्नु भयो। अब आलुलाई यति र अनि त्यहाँ अलिकति हो, त्यसपछि सब त भ्याइन्छ। जे गरे पनि जाने त राति नै हो हामी साथीहरू। 5:30 भइसकेको साथीहरू, यहाँ अझै भ्याइएको छैन। अब लास्ट यो गरेर हाम्रो होइन, यस्तो जाडो भएको छ, यस्तो जाडो भएको छ, नाचिरहनु मन लागेको छ जाडोले, यति जाडो भएको छ। इन्डिङ अब मेरो बुढा झन् यति काम्नु भयो यहाँमा बरा, न टोपी ल्याउने न भित्रपट्टि टी सर्ट यहाँमा न ज्याकेट। भरे बेर बुढालाई यो पानी लाउने मान्छेहरूको अहिले एक एक बोतल रक्सी दिएन नि पाप लाग्छ होइन बुढो, होइन त? एक एक बोतल रक्सी दिएन भने पाप लाग्छ है तपाईँलाई।
तपाईँलाई होइन, त्यो पानी लगाइदिने यो धनियाँहरूलाई होइन त, हो नि त। अनि आमा बरा मेरो बुढो कम्ता काम्नु भएर डन्टर। साथीहरू, रात पर्यो, रात पर्यो, अब घर गइन्छ। पानी चाहिँ अर्कै ठाउँमा छोडेर आइदिएको होइन। आइया अब हो, कताबाट जाने हो, उकालो लाग्ने हो। ओहो हेर अँधेरो भएको, हट दिमाग खराब। यता पनि तोरी उम्रा रहेछ नि त।
Next day.
Hello good morning साथीहरू। हिजो चाहिँ अब कति बेला आयो भने हजुरहरूले अब देख्न नि सक्नु भइहाल्यो होइन। अब फेरि म चाहिँ माथि अब बाइक सिक्न जान लाग्दैछु। अनि म चाहिँ हजुरहरूलाई चाहिँ आज मेरो बाइक सिक्ने तरिका भनौँ न, अब त्यहाँको कन्डिसनहरू, त्यहाँको सामान लामान अब भनौँ न मैले कतिसम्म चाहिँ चलाउन सक्ने भइछु भनेर चाहिँ म हजुरहरूलाई देखाउन चाहन्छु होइन। आज चाहिँ फाइनली आज चाहिँ देखाइदिन्छु साथीहरू। अब हामी चाहिँ जानलाई रेडी भएको कि यस्तो हुस्सु लागिरहेको, जाडो भइरह, तर माथि त खतरा घाम लाग्छ भाइ। अब यो पनि कुन दिन मैले उडाउने दिन आउँदैछ, यो पनि पख न। लो हामी चाहिँ यहाँ सिक्ने ठाउँमा आइसकेका छौँ होइन साथीहरू। आएर एकछिन घाम तापेर बस्यो। मेरो बुढाको चाहिँ ट्याक्सी सिकिरहनु भएको नि त, बुढोले चाहिँ यहाँ 8 घुमाउनु लाउनु भएको क्या। कस्तो भइरह, रिङ्गटो ला होइन? हँ
के को रिङ्गट लाग्छ?
हो पर्फेक्ट, राम्रो भइरह। अब बिस्तारै बिस्तारै। साथीहरू बाइक अब चाहिँ मैले भनेको थिएँ हजुरलाई चाहिँ होइन, म चाहिँ अब एकैचोटि चलाउन अलि सक्ने भएपछि चाहिँ देखाउँछु भनेर होइन, आज देखाउँदैछु। बाइक आउन कन्डिसन हेर न, यो कुशलले ल्याउनु, यो कुशल भने यो कुशलले मैले नदेखाउ नदेखाउ भन्दा नि यस्तो बाइकले कोहीले भैँसी भनिदियो बरा, कोहीले अपाङ्ग भनिदिएछ।
लाजा मर्दो हुन्छ दिदी, हुन्न क्या?
बाइकको अब सिक्ने ठाउँमा चाहिँ बाइक राम्रो दिने हो भने त होइन भाइ, कस्तो होला?
ए दिदी, यो बाइक सबभन्दा यस्तो राम्रो कन्डिसनमा थियो होइन, यो भित्तामा लिएको त्यो चाहिँ घरको भित्ता, ऊ यो भित्ता सब भित्ता हानेर यस्तो बनाइदियो।
धन्न मैले कुनै भित्ता पनि ठोक्के छैन। अब कन्डिसन यस्तै छ त, यहाँ कागज हालेको थियो,
टाउको निकालेर राखिदिएको क्या, सबै फुटाएर फेर्दा फेर्दा हैरान भयो। अनि
त्यही हेरेर निकालेर राखिदिएको बरा, त्यही हेरेर अपाङ्ग भन्छ के, अन्धो आँखै छैन रे यो बाइकलाई।
अन्धो
अब होइन
सबै त्यही आँखा।
सिक्ने ठाउँमा चाहिँ अब सिक्ने ठाउँमा सिक्दा सिक्दा हुन्छ नि त, सधैँ अब नयाँ किनेर पनि साध्य लाग्दैन नि त। ल अब म चलाउँछु, स्टार्टिङै म होला होइन?
हो दिदी, आज फर्स्ट बनिने न्युट्रलमा छ।
अब चाबीको स्ट्यान्ड खुट्टा राख्ने छ देखाउ न, यो एउटा यस्तो परेको छ, पुरा यस्तो परेको।
खै
यो एङ्गलमा छ, यो यतापट्टि यस्तो एङ्गल, यस्तो एङ्गलको छ क्या।
यो एङ्गल चाहिँ यस्तो छ क्या, फेरि ठाडो।
अब स्ट्यान्ड।
ल हाम्रो दिदीले बाइक स्टार्ट गरिसक्नु भएछ।
एकछिन म आज यताबाट यसै लिएर जान्छु सुरुमा।
हुन्छ।
यसरी लिएर जान्छु कि हिजो म झुक्या झुक्या गरेँ, अब देखाइदिइहालौँ नि साथीहरूलाई। यो राख्ने ठाउँ हुन्छ।
वाह दामी दिदी।
ओके फेरि अर्कोचोटि फेरि
जाउँ। यस यही।
एक्सिलेटर नि मैले त छोडिदिएछु यो पनि।
कस्तो हुँदो रहेछ दिदी बाइक सिक्न?
सुरु सुरुमा त अलि बडो नमजै हो, जानिसकेपछि त फेरि खतरा हो नि। यहाँ अहिले अझै ब्रेक लाउनु जाने होइन खुट्टाको। अब त मेरो बुढा नि बाहिर जाने होला नि त, आधी घन्टा मात्रै भन्थ्यो। अब विपरीत यताबाट लिएर जानु पर्यो अब। कति
दिदीको दिदी हुनुहुन्छ। चलाउनु चलाउनु दौडाउनु। सिरु दिदीको हस्बेन्ड उहाँबाट सिरु दिदी आउँदै हुनुहुन्छ। वाह खतरा।
भयो रातो देखाएर के दाइले मलाई त्यो सिक्दाखेरि क्या साइड लाइट भाँचाइदिएको नि, साइड लाइट भाँच्यो नि त।
यतिको आँट।
अब म त अब भर्खर सिक्ने मान्छे होइन, पछि पछि आउनु नि होइन, त्यो 220 आफूलाई फर्काउनै आधी घन्टा लाग्छ क्या। अनि त्यहाँ बुढाले सुन्यो नि चित्त दुखाउँछ होला, साइड लाइट भाँचिदिएको त नचला के गरी चलाइदिएको यो हिँड घर रहेको मलाई त भयङ्कर रिस उठ्यो।
भन्नु
म भोलिपल्ट त पहना उडाएर देखाइदियो भने भोलिपल्ट नि बल्ल मैले खुट्टा अनि राखेर कुदा हो त।
हो।
म तिमीलाई भनेको थिएँ दाइले गर्दाखेरि म यस्तो गरेर हेर भयो भनेर त्यही भएर घरमा अनि
यत्तिको चाहिँ हुनुपर्छ क्या छोरी मान्छे नि। हेर्नु आँटेर यत्तिको बाइक चलाएर 220 चलाउनु दिने भने मजाले चलाउन सक्नुहुन्छ त बाइक त। अब त यत्तिको कभर गऱ्यो भने त तपाईँले जुन बाइक पनि चलाउन सक्नुहुन्छ क्या।
अब चलाउनु त जुन बाइक पनि चलाउने हो पहन तिमीलाई त घर त्यही बाइकलाई सबै थोक सिँगार पटार त्यही बाइकलाई गरिदिनु पर्ने, तेल त्यही बाइकलाई हालिदिनु पर्ने। एउटा साइड लाइट भाँचिँदाखेरि मलाई यस्तो भन्नु पख तिमीलाई भनेर
कति अनि सिक्न आँट्नुभयो।
त्यहाँबाट त म यहाँ खुट्टै नराखिकन चलाउँछु भनेर। अनि होइन मान्छेले एउटा ऊ हुनुपर्दो रहेछ क्या, सबै थोक गर्नलाई मनमा इच्छै हुनुपर्छ क्या। पख तिमीलाई बुढा भनेर भोलिपल्ट भन्दा थिएँ बुढा त मुठा परेर हाँस्नु।
होइन म सुरुमा त्यहाँ इन्ट्री गर्ने बेला त दिदीले बाइक सिक्छु भन्दा त म छक्क परेको थिएँ। अनि
बाइक चलाउनु त
अब भनेको थिएँ नि त। अनि म दिदी त्यो बाइक सिक्ने नि आफ्नो ऊ हुनुपर्छ, अनि सिकाउने पनि तरिका हुनुपर्छ के, छिटो तरिकाले सिकाइदिने हो क्या सिकाउँदाखेरि। यो कति छिटो सिक्नु भएको थियो तपाईँले, याद गर्नुभयो होला नि आफैले नि।
म कति दिन, आज कति दिन भयो त? 10 दिन?
10 दिन, 10 दिन त्यही तपाईँले 4 दिन कि 5 दिनबाट चलाउनु थाल्यो त हो नि। त्यो मैले भिडियो हालेँ त त्यो अस्ति नैको त हो, कति दिन 4-5 दिन अगाडिको भिडियो।
ल हो
मुर्कुटा बाइक होइन त,
सिक्ने ठाउँमा कति राम्रो बाइक दिन्छ भनेर
यस्तो राम्रो बाइक हो कि उयो भित्ता यो सिधै लिएर आएर भित्तामा झोसिदिन्थ्यो। अनि टाउको सिँगै अनि राम्रै छ, फुट निकालेर राखेको हो क्या हामीले।
निकालेर हो।
बाइकको बारेमा केही भन्न चाहनुहुन्छ?
ए छको छै गरेको चाहिँ हलै।
बाइकको बारेमा ने
ए बाइकको बारेमा त उसलाई थाहा हुन्छ।
चेन फुत्काएको
दिदीले हालेको हो न।
फुत्काएर अब आफैले हाल्न कोसिस गर्दैछन्। घुमाउनु न टायर, अब
अब टायर घुमाउनु है,
न्युट्रल हाल्नुपर्छ क्या, पर्न म न्युट्रल हाल। ल
ए भइहाल्यो नि,
ल अस्तिदेखि त दिदी पास भयो होइन?
पर्फेक्ट भएको थिएन।
ए ले ले अहिले सर जानु न, सर जानु दिदी। हो त्यसरी सर सर जानु त घुम्छ अनि। ल दिदीले 8 घुमाउनु थालेर अब आजबाट 8 यसो अलिअलि हात बसाउँदैछन् दिदीले।
वाह दिदी वाह। हल्का हल्का ढल्काउनु। ए दिदी अहिले त सुई सुई। सक्यो टाइम?
सक्यो टाइम सक्यो। 8 आजबाट घुमाउन सुरु गरेको कि।
यता हेरेर भन्नु नि त, उता हेरेर भने
5 घाम। दि तपाईँ त आँखै हेर्दैन भन्छ खालि। बाइक अन्धो, बाइक अन्धो, बाइक चलाउँदा चलाउँदा तपाईँ नि अन्धो भयो क्या अनलाइन हेर्नु। गर्मी भयो। ओके साथीहरू, हामी चाहिँ बाइक सिकेर अब बुढोले चाहिँ ट्याक्सी चलाउनु भयो होइन, म चाहिँ बाइक सिकेर आइसकेका छौँ। आएर नि घाँस सास काटेर, घाँस सास त होइन, घाँस मात्रै काट्यौँ होइन, क्या टिलिरी टल्क्या हो यार, म त भने कस्तो काली रहेछु। अनि अब सिक्ने ठाउँमा अब राम्रो पाइँदैन नि त बाइक सबै थोक होइन, बाइकलाई देखेर चाहिँ नहाँस्नु होला होइन। अब म आज सिकेको कति दिन भयो खै, त्यस्तै 10-11 दिन कति दिन भयो होइन। अनि मैले खुट्टा नराखिकन उ गर्न सुरु गरेको चाहिँ भर्खर 4-5 दिन भयो होइन। अनि अब त्यही हो, पहिले चाहिँ मेरो ऊ चाहिँ मेरो सपना भनौँ न होइन, अब मेरो लक्ष्य चाहिँ के हो भने पहिले लाइसेन्स निकाल्ने हो होइन। लाइसेन्स निकालिसके पछाडि चाहिँ बल्ल अब त्यो अलि फ्री भयो नि त, आफूसँग चलाउने माध्यम भइसके पछाडि एउटा आफूसँग चलाउने चाहिँ त्यो के भन्छ त लाइसेन्स भनेको नै अब तैँले चाहिँ चलाउन सक्छस् भन्ने एउटा प्रमाणपत्र हो नि त होइन। अनि त्यो भइसके पछाडि चाहिँ अब बल्ल अनि अलि उ गर्नु पर्ला भन्ने सोच्दैछु होइन। हेरौँ के के हुन्छ होइन, थाहै छैन। अनि फेरि पनि भन्छु बाइकलाई देखेर चाहिँ नहाँस्नु होला भनेर होइन। त्यस्तै हुन्छ बाइक अब सिक्ने ठाउँमा प्रायः गरी उहाँहरूले नयाँ किन्नुभएको अरे। अनि अब सिकाउँदा सिकाउँदा कोहीले कता कुन भित्ता हानिदिने, कुनले कुन भित्ता हानिदिने भने अब भएर चाहिँ अनि त्यस्तो भयो होइन। सो आजको लागि चाहिँ यति नै, म फेरि भोलि नयाँ भिडियोमा उपस्थित भइहाल्छ नै। त्यतिन्जेलसम्मलाई चाहिँ मलाई बिदा दिनु होला। हस् त नमस्ते, बाई बाई।